सुरु भयो साथी, सुरु गरिदिउँ। आज भएका महत्त्वपूर्ण निर्णयहरूमा गरिबी निवारण कोष, युवा स्वरोजगार कार्यक्रम, गरिबसँग विश्वेश्वर जस्ता र गरिबसँग सम्बन्धित सबै कार्यक्रमको सम्पर्क बिन्दु चाहिँ अब सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई तोकिएको छ। अर्को कुरो, स्थानीय निर्वाचन सम्पन्न भएका ठाउँमा कर्मचारीहरू पठाउने निर्णय गरिएको छ। मे 2 लाई सूचना तथा सञ्चार प्रविधि दिवसका रूपमा पालन गर्ने निर्णय गरिएको छ। वन्यजन्तुले मारेका मान्छेहरूलाई, जो नागरिकहरू खास गरेर गरिबहरू नै मारिन्छन् त्यसमा बढी जसो जङ्गलमा घाँस दाउरा गर्न जाँदा, उनीहरूलाई पहिला 5 लाख दिने गरेको रहेछ, अब अहिले क्षतिपूर्ति 10 लाख दिने निर्णय गरिएको छ। त्यस्तै घरेलु जनावरहरू जो मारिन्छन् वन्यजन्तुबाट, त्यसको पनि डबल गरिएको छ। पहिला 20,000 पाउँथ्यो भने 40,000, 10,000 पाउँथ्यो भने 20,000 गरिएको छ। र सबभन्दा खुसीको कुरो पत्रकार साथीहरूलाई, पत्रकार महासङ्घको सम्मेलनको निम्ति सरकारले 30 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ।
मन्त्री, यो शिक्षा नियमावलीको विषयमा केही भएन?
शिक्षाको
शिक्षा नियमावली आज के
त्यो त पहिले आइसकेको छ नि त शिक्षा नियमावली।
मन्त्रीज्यू, अहिले आज अन्तिम क्याबिनेट होला, प्रधानमन्त्रीज्यूले केही बोल्नुभयो अथवा केही सम्बोधन
अनुमोदन के हुँदैछ भने सुनेको।
होइन, क्या यो अन्तिम क्याबिनेट होइन,
गर्नु होइन? त्यो हल्ला थियो, त्यही भएर मात्रै सोधेँ।
होइन, अन्तिम क्याबिनेट फेरि हुन्छ, तपाईँहरूसँग फेरि बोल्ने मौका पाइन्छ।
ए हस्,
लगाऊ।
त्यही त पर्सि नेपाली भोलिसम्म, पर्सि बिहान।